बालेन शाहले पनि मधेस बुझ्नु भएन हो, गर्नु भएन,
मधेस बुझ्ने मधेसी होइन।
उहाँले प्रयास गर्नुभयो कि भएन?
प्रयास देखिराख्नु भएको छ नि, मधेस जलिराखेको छ 7 दिनदेखि र उहाँ बन्सी बजाएर घरमा बस्नुभएको छ एउटा कोठामा। एउटा मधेसी नेतालाई बोलाएर कुरा गर्नुभयो। देशको कमान्ड लिने बालेन्द्र शाह पनि थिएन, सुदन गुरुङ पनि थिएन।
धर्मका नाममा राजनीति गर्न मधेसलाई नेताहरूले अथवा शक्ति केन्द्रहरूले सजिलो थलोका रूपमा बुझेका छन् हो।
बिल्कुल बिल्कुल बिल्कुल
3 जना युवाहरूले ज्यान गुमाएका छन्, दर्जनौँ युवाहरू मृत्युसँग सङ्घर्ष गरिराखेका छन्। मधेसमा ठाउँ ठाउँमा आगो दन्किन सुरु भएको छ, बलिराखेको पनि छ।
बलिराख्यो
सरकारले जति बेला सुनसरीको देवानगञ्ज स्थित कप्तानगञ्जको सामान्य झगडालाई, सामान्य त्यो झगडा अलिकति फैलिन खोज्दा खोज्दै सम्बोधन गर्न चाहेको भए आज यो स्थिति आउन थियो कि त्यो अनुमान गर्न मिल्छ?
सवाल। अहिले नै त्यहाँ आर्मी प्रयोग गर्नुपर्ने के अवस्था रहेछ?
तपाईँहरू चाहिँ बालेन शाह मधेसी होइन भन्ने जिकिर गर्नुहुन्छ,
जिकिर त गर्दैनौँ हामीले, भन्छौँ मधेस बुझ्ने प्रधानमन्त्री भएन यो।
मधेसलाई प्रेम गर्नुहुन्न उहाँले।
अब कहाँबाट बुझ्दैन, बुझ्ने मान्छेलाई प्रेम के गर्छ?
दशमी नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि एकजना सत्पात्रको खोजी गरेका छौँ। हामीसँग हुनुहुन्छ एकजना पुराना राजनीतिज्ञ एवं समाजवादी जनता पार्टीका एकजना वरिष्ठ उपाध्यक्ष लक्ष्मणलाल कर्ण। उहाँसँग हामीले सुनसरी लगायत मधेसका केही ठाउँमा देखिएको हिंसा र यसलाई सम्बोधन गर्नका लागि सरकारले गरेको ढिलासुस्ती माथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ समाजवादी जनता पार्टीका एकजना वरिष्ठ उपाध्यक्ष लक्ष्मणलाल कर्ण। उहाँलाई स्वागत गरौँ। कर्णजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हजुर, यति बेला मुलुकको तराई क्षेत्र, मधेस क्षेत्र बलेको छ भने पनि हुन्छ। केही युवाले ज्यान गुमाएका छन्। बेला बखतमा मधेसमा सामाजिक हिंसा भड्कँदो हुन्छ। यसको मनोविज्ञान के होला? यसको राजनीतिक, सामाजिक र सांस्कृतिक अन्तर्क्रिया कस्तो छ?
हेर्नु, सबभन्दा ठुलो कुरा के छ भने यहाँका रैथाने भन्छ नि, रैथाने नेता, जनता जसले कि यो देशलाई चलाइराखेको छ, 250 वर्षदेखि चलाइराखेको छ, उसले मधेसै बुझेको छैन। मधेस एउटा यस्तो ठाउँ हो, नेपालमा जति जाति प्रजाति सम्पूर्ण देशमा छ, सबै मधेसमा छ। एउटै मधेसमा केवल मधेसी छैन, हिन्दू छ, मुसलमान छ, जनजाति छ, सबै छ त्यहाँ। लक्ष्मणलाल कर्ण पनि छ, बेलबासेजी पनि छ। त्यस्तो ठाउँलाई जहिले पनि अवहेलना गर्नु, प्रान्त मागे, सङ्घीय शासन मागे, देश तोड्ने कुरा गरे, यो सब अनर्गल प्रचार गरिकन हामीले के गर्यौँ भने सङ्घीयता जुन मधेसको कुर्बानी पछि आएको, शहादत पछि आएको, त्यो त दियौँ संविधानमा, तर पावर दिएनौँ। अब के हुन्छ भने यदि त्यहाँका लोकल सरकार भएको भए, क्रिमिनल राइट्स उसको हातमा भएको भए, पुलिस कमसेकम पुलिस त्यसको हातमा भएको भए त आज जुन सरकारको पहिले भन्नुभयो कि सरकारलाई जुन हेर्नुपर्ने हो, गर्नुपर्ने हो, काम गरेन, त्यो अभिभारा त माथि आउँदैन, तलै जान्थ्यो। त यो किन नदिया? यो त देखियो काठमाडौँबाट सञ्चालन हुँदाखेरि मधेसमा अहिले टोटल मधेस नै भनौँ न, अहिले नारायणीदेखि पूर्व जुन हो सबै जलिराखेको छ। कुन दिनमा कहाँ के के घटना हुन्छ भन्ने थाहा छैन। यसको लागि हामीले भनेका थियौँ प्रदेश आफ्नो शासन आफै गर्ने, आफ्नो न्यायालय आफै चलाउने। त्यसले के हुन्थ्यो भने आज जति भइराखेको छ प्रब्लम, तुरन्त त्यहाँका मुख्यमन्त्री निस्कन्थे, उसको साथमा प्रहरी निस्कन्थ्यो, गएर जुन कुरा हो सम्झाउने बुझाउने काम गर्थ्यो नि। किनभने ऊ त इमिडिएट सरकार हो नि, गरेन भने त भोलि त्यो आउनै सक्दैन, जतिसुकै प्रभावशाली व्यक्ति हो।
यति बेला मुलुकको सरकारको नेतृत्व देशको मधेस मूलको एकजना व्यक्ति अर्थात् बालेन शाहले गरिरहनु भएको छ।
बिल्कुल।
बालेन शाहले पनि मधेस बुझ्नु भएन हो?
हेर्नुहोस्, तपाईँले जति काठमाडौँ बुझ्नुभएछ, म थोरै नाक फुलाएर त्यति नै मलाई थाहा छ भन्दै, तपाईँहरूबाट थाहा पाएर केही अंश मलाई पनि थाहा होला। म तपाईँलाई एउटा बडा राम्रो उदाहरण दिन्छु। म काठमाडौँमा आएँ 22 सालमा पढ्न आएँ। त्यो बेला हाम्रो गाउँको एउटा जिम्मेदार साहेब हुनुहुन्थ्यो, मोहन विक्रम शाह। त्यो मेरो बुवाले त्यो काठमाडौँ जाँदैछौ भने एकचोटि जिम्मेदार साहेबसँग भेट्नु, केही पऱ्यो भने उहाँ हेर्नुहुन्छ, मेरो राम्रो सम्बन्ध छ। म यहाँ आएँ, उहाँको फोन नम्बर थियो, फोन गरेँ। अनि त्यहाँबाट फोन के आयो भने अहिले उहाँ शुक्ला होइ बक्सिन्छ। अब मैले भने कहाँ मैले फोन गरिदिएँ विक्रम शाहलाई भने त शुक्ला कहाँ पुगेर रहेछ पन्ठाने।
भन्ठान्नु
होइन, मैले शुक्ला खोज्या होइन भन्छु, होइन शुक्ला भइ बक्सिन्छ। मैले राखिदिएँ फोन। यो अवस्था थियो। मैले काठमाडौँ त्यो बेला बुझेको थिएँ।
61 वर्ष अगाडिको काठमाडौँ
एक साल शुक्ला पनि मलाई थाहा थिएन। शुक्ला भने त मैले एउटा बाहुनको तहरो भन्ठाने थिएँ।
भन्ठान्नु।
त्यसै किसिमबाट बालेन्द्रजी आफ्नो जीवन बिताउनु भयो काठमाडौँको कल्चरमा। कहिले काहीँ जानुभयो होला, उहाँको पनि घर जग्गा थियो, पिताजीको त राम्रो थियो, तर उहाँको त्यति राम्रो थिएन। उहाँले बुझ्या मधेस त्यति नै हो। अहिले पनि भन्नुहुन्छ भने मेरो गाउँ छ पर्सा जिल्लाको 4 नम्बर क्षेत्रमा, म त्यहाँ गइराखेको हुन्छु। फुर्सद हो भने दिनभरि बसेर त्यहाँका मान्छेसँग कुरा गर्छु।
काठमाडौँ बस्नुभन्दा पर्साको त्यो गाउँमा गएर बस्दा यहाँलाई बढी आनन्द हुन्छ।
बडा आनन्द। त्यहाँ मान्छेहरू चिनजानका आउँछन्, विभिन्न कुराहरू गर्छन्, पुरानो कुराको सम्झना दिलाउँछन्। त म त कहिलेकाहीँ त्यो गाउँमा गएँ भने 10 जना मान्छे त्यसै आइहाल्छु, कुरा गर्छु। र मेरो छोरा जाँदैन त्यहाँ, मेरो परिवार कहिलेकाहीँ जान्छ तर मेरो छोरा जाँदैन। हुन त त्यो पनि मधेसी हो, मधेसीकै सन्तान हो, तर जति गाउँ मलाई थाहा छ उसलाई त त्यति थाहा हुँदैन। त्यसै किसिमबाट मधेसको परिस्थिति उहाँलाई थाहा भएन।
प्रधानमन्त्री बालेन शाहले मधेस बुझ्ने प्रयास गर्नुभयो कि गर्नु भएन?
मधेस बुझ्ने मधेसी होइन,
उहाँले प्रयास गर्नुभयो कि भएन?
प्रयास देखिराख्नु भएको छ नि। मधेस जलिराखेको छ 7 दिनदेखि र उहाँ बन्सी बजाएर घरमा बस्नुभएको छ एउटा कोठामा। एउटा मधेसी नेतालाई बोलाएर कुरा गर्नुभएको छैन। के भएको ठिक छ, थाहा नहुन सक्छ, कोही कसैलाई पनि बोलाएर कुरा गर्नुभएको छैन। अझ हिजो विज्ञापन दिँदाखेरि हामीले ज्ञापन पत्र दियौँ, केही नेताहरू बसेर, त्यसमा पनि उहाँलाई हामीले भन्यो सुन्नुहोस् हाम्रो कुरो, परिस्थिति सुन्नुहोस्। छैन छैन, कहाँ भेट्नु,
प्रधानमन्त्रीलाई भेट्नुभयो? भेट्न कोसिस गर्नुभयो?
गरेँ तर पाएन।
तपाईँहरू जस्ता पुराना नेताले मधेस जलिराखेका बेला मुलुकका प्रधानमन्त्री भेट्नलाई आफै प्रयास गर्नुभयो, तर उहाँले भेटिदिनु भएन।
उहाँ सुन्नुहोस्, आफै प्रयास गरेँ तर उहाँ भेट्नु भएन। र उहाँलाई किन भन्यो भने हामीले योभन्दा अगाडि एक दिन अगाडि रविजीले पार्टीको अध्यक्षको नाताले बोलाउनु भएको थियो। त्यसमा हाम्रो नेताहरू गए, अध्यक्ष बोलाउँदाखेरि अध्यक्षहरू गए र त्यहाँ जाँदाखेरि देशको कमान्ड लिने बालेन्द्र शाह पनि थिएन, सुदन गुरुङ पनि थिएन। त्यसकारण कोसँग भेटौँ हामी? कहीँ सिफारिसकर्ता मान्छेसँग भेटौँ, डिसिजन गर्ने मान्छेसँग भेटेनौँ। यो अवस्थामा कसरी भन्ने उहाँ मधेस बुझ्नु भएको छ? आज बिहान एउटा क्लिप मैले देखेका थिएँ, मैथिलीमा बोलिराख्नु भएको थियो। अस्ति त उहाँले दिनुभयो नेपालीमा, मैथिलीमा। मैथिली र नेपालीको समस्या छैन, समस्या हो त्यहाँको मान्छेलाई कन्भिन्स गर्नु। किन भयो? त्यहाँ मान्छे पनि नेपाली बुझ्छन्, त्यो गल्ती गरे कि त्यत्रो ग्याप देखाए। नेपालीमा बोल्दा यहाँका मान्छे बुझ्दैन, त्यसकारण म मैथिलीमा बोलिराखेको छु भने नेक्स्ट डे आएर बोल्नुभयो। के जरुरी छ? जरुरी छ। म अहिले तपाईँको सामनेमा नेपाली बोलिराखेको छु, के तपाईँको टेलिभिजन मधेसमा गयो भने सुन्दैन मान्छे, हेर्दैन, बुझ्दैनन्? सबै बुझ्छन्। किन जुन बेलाको म कुरा गर्दैछु कि म आफै बुझ्दैन थिएँ 22 सालमा, आज म पनि बुझ्नेवाला भएँ भने मेरो छोराछोरीहरू कति बुझ्यो होला, जुन कि यहीँका स्कुल यहीँका कलेजमा पढे। त्यसकारण के रहेछ भने प्रयास जुन गर्नुपर्ने थियो त्यो थिएन। र अहिले मधेस जुन बलिराखेको छ त्यसको कारण मैले के देखेँ भने 6 महिना मधेस आन्दोलन गरेँ, म प्रत्यक्षमा नै छु त्यहाँ। सुर्खेतमा पनि एउटा घटना भएको थियो, त्यहाँ एसपी या कसलाई मारेको थियो। त्यसपछि कैलालीमा घटना भयो, त्यहाँ पनि एसपी मारिए आन्दोलनताका। म र एउटा मानव अधिकारवादी थापाजी हुनुहुन्छ, उहाँ मेरो घरमा पुग्नुभयो। म एकचोटि घुम्छु तपाईँको साथमा, मलाई देखाइदिनुहोस् कहाँ कहाँ कस्तो अन्याय भएछ। मैले भने म ठाउँ बताइदिन्छु, आफै जानुहोस्, मलाई किन लग्नुहुन्छ? होइन तपाईँ हेर्नुहोस्। म जाँदाखेरि बस स्ट्यान्ड जुन छ त्योभन्दा अगाडि जाँदाखेरि केही सशस्त्र पुलिसहरू थिए, बन्दुकधारी, मानव अधिकारका बोर्ड लागिराखेका थिए। गाडी रोक्यो, उहाँले मानव अधिकारबाट म आएको हुँ, यो हेरिराखेको छु, मेरो बोर्ड हेरेन, हेऱ्यौँ बडा बोर्ड लगाएको छु। पुलिस मर्दा तिमी मानव अधिकारीहरू घरमा हुन्छौ, यहाँ दुईजना मधेसी मऱ्यो भने दौडेर हेर्न आउँछौ। कस्तो थिङ्किङ, कस्तो थिङ्किङ। अनि त्यो सुने मैले, अब त्यहाँ के मुख लगाउनु, म आएँ। बेलुकीतिर सशस्त्रको प्रहरीलाई, एसपीलाई मैले फोन गरेँ, यो के हो, यही ट्रेनिङ दिया हो मधेसी पहाडीको प्रचार गराउने? यो भइराखेको छ आन्दोलन, आन्दोलनको बेला तिमीहरू यस्तो कुरा गर्छु भने कहाँ पुग्छ आन्दोलन? उहाँले हाम्रो मान्छे होइन होला, त्यो जनपदका होला। ए बाबा कसैको होला भने त गएर जनपदसँग पनि कुरा गर, म भनिराखेको छु कुनै गलत कुरा भने गलत भन्यो भन। जनपदलाई पनि मैले फोन गरेँ, तिम्रो हो कि होइन थाहा छैन, मैले हेर्दाखेरि त सशस्त्रै थियो, तर तिम्रोलाई पनि यस किसिमको त दिनुभएछ ट्रेनिङ भने नदिनुहोस्, यो बोल्दा झन् आफत हुन्छ। होइन यो सशस्त्रहरूको काम हो, हाम्रो त मान्छेसँग सबको राम्रो सम्बन्ध छ भन्दाखेरि मधेसलाई यिनीहरू मर्नै खालका हुन् भन्ने बुझ्ने। अहिले पनि बल प्रयोग गर्ने पर्ने कहाँ ठाउँ थियो भन्नुहोस्? यत्रो घटना त टेलिभिजनबाट त कमै देखिराखेको छु, सोसल मिडियाबाट धेरै देखिराखेको छु। 100% ठिक नहोला सोसल मिडियाको कुरा त 90% त ठिक होला,
तर तस्बिर अथवा भिजुअल त दृश्य त त्यो त सही हो,
त छ नि, त छ नि, त्यो त सही हो नि। अनि त्यस्तो बेलामा कहीँ पनि मैले देखिनँ गोली चलाइहाल्नु पर्ने ठाउँ देखिनँ, किन एजिटेसनमा आएका मान्छेसँग गोली छैन, बन्दुक छैन, उनीहरूलाई त डन्टाले नै लखेटिदिए भने जाने मान्छेलाई किन गोली प्रहार?
अहिलेको मधेस यो विद्रोह, यो तनाव राजनीति त होइन नि, राजनीतिक नै हो।
बिल्कुल हो। अहिले त धर्मै पसिसकेको छ राजनीतिमा, धर्मै पसिसकेको छ। देशको एकताका केन्द्र कसलाई भन्छौँ हामी? दिमागबाट गएको छैन। हाम्रो राजा हाम्रो देश प्राणभन्दा अहिले पनि सुन्छु। त्यो राजाले के भनिराखेको छ? हिन्दू देश बनाऊ, हिन्दू देश बनाऊ, यहाँ हिन्दू चाहिन्छ भन्दाखेरि राजनीति कहाँ छ?
हिन्दूमा गएपछि त्यसका अगेन्स्ट मुसलमान छ, इसाई छ, गयो नि। मुसलमानले पनि भन्ला हाम्रो संरक्षणलाई मुसलमान देश बनाऊ, क्रिस्चियनले केही भन्ला। त यो होइन। बडो ब्युटिफुल शब्द प्रयोग गरेका छ संविधानमा। म तपाईँको मार्फतबाट भन्दैछु सम्पूर्ण जनतालाई, यो देश धर्मनिरपेक्ष हो र धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म बुझ्नुपर्छ। धर्म संस्कृति सनातनदेखि चलिआएको धर्म के हो? हिन्दू कुनै धर्म हो? पन्थ हो। हिन्दू छ, हिन्दूमा त तपाईँको हिन्दू छ, बौद्ध छ, जैन छ, विभिन्न पन्थहरू छ, बाटोहरू छ। तर धर्म के हो भने सनातन हो। धर्मनिरपेक्ष भन्दाखेरि सनातन हो भनिदिँदाखेरि के पुग्या छैन। हाम्रो नेताहरू पनि जम्मै लेख्ने बेलामा लेखे, अहिले यो कुरा कसैले चर्चा गर्दैन। यो धर्मनिरपेक्ष होइन, सनातन धर्मलाई हामीले पालन गर्न लेखेका छौँ।
त्यसो भने धर्मका नाममा राजनीति गर्न मधेसलाई नेताहरूले अथवा शक्ति केन्द्रहरूले सजिलो थलोका रूपमा बुझेका छन् हो।
बिल्कुल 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 बिल्कुल। एउटा त के छ भने तपाईँ आज पहाडका मान्छेहरू शून्य हुँदैछ, खाली हुँदैछ। केही त बाहिर गए, केही आफ्नो नाता गोता छ भने 2 कट्ठा 4 कट्ठा जग्गा किनेर त्यही मधेसमा बस्न गइराखेको छ। उसको छ पपुलेसन, धेरै माइग्रेट भयो। अब मैले पहिले पनि भने मधेस एउटा यस्तो ठाउँ हो जहाँ नेपालको सम्पूर्ण जनता बस्दो रहेछ। अहिले 54% जुन त्यहाँको बसाइ छ त्यसमा सबै छ, बाहुन छ, छेत्री छ, जनजाति छ, ग्राही छ, लिम्बू छ, गुरुङ छ, मधेसी छ, राजपूत छ, कायस्थ छ, सबै छ नि, यादव छ। त्यो ठाउँलाई नबुझ्नु त दुर्भाग्य हो नि हाम्रो राज्यको। र अहिले जुन हो राजनीति त्यसैबाट गरिराखेका छन्।
तर फेरि पनि सुनसरीको देवानगञ्ज स्थित कप्तान गञ्जमा भएको त्यो झडपको सुरुवाती त साम्प्रदायिक धार्मिक नै थियो नि, होइन?
तपाईँ मैले एउटै गञ्ज होइन, किन भयो धार्मिक झगडा
त्यहाँ राजनीति घुस्यो।
त्यहाँ राजनीति घुस्यो? बिल्कुल त्यो होइन, केही पनि होइन। ए बाबा, तपाईँ हाम्रो कहिलेकाहीँ झगडा हुँदैन? एक ठाउँमा बसेका छौँ भने कहिले तपाईँकै आवाज जोडले भइदेला, कहिले मेरो आवाज जोडले भइदेला, हुन्छ। यो झगडा त ह्युमनको स्वभाव हो, जीवन मान्छेको अझ स्वभाव हो भने त्यो ठाउँलाई अहिले सरकार जुन छ, स्थानीय सरकार दिएका छौँ हामी, सरकारै हो त्यो। कार्यपालिका, न्यायपालिका, विधायिका सबै अधिकार दियौँ, प्रदेशलाई दिएनौँ। किनभने त बायस नेपालमा कसैले चाहँदैन थियो कि यहाँ देशमा बनोस्, आज पनि चाहना छैन। भएका प्रदेश खत्तम होस्, भएका प्रदेशमा सबभन्दा गए गुज्रेको कुनै प्रदेश छ भने मधेस प्रदेश हो भन्छ। तपाईँलाई एउटा उदाहरण भनौँला, जुन दिन नाम पास भयो 2 नम्बर प्रदेशबाट मधेस प्रदेश, म काठमाडौँमा थिएँ, यहाँ करिब 100 जना लोकल मान्छेले मलाई फोन गरे, ओ करणजी हेर्नुहोस् त के नाम राख्या हो यो, के नाम राख्या हो, त्यति तकलिफ हो। तर एकजना मधेसीले मलाई फोन गरेर नै मधेस नाम राखेर धन्यवाद भन्दैन।
तपाईँलाई धन्यवाद छ भनेन।
यो फिलिङ कहाँ छ त? यो फिलिङ मधेस सुन्ने बित्तिकै आगो लाग्ने। मधेस हामीले भन्या हौ, मधेस यहाँ राज्यले भन्या हो। तपाईँको जिम्मेदारी पटवारी सवालमा मधेस लेखिया छ। 12 सालमा जुन गैँडा गठनहरू भयो त्यहाँ मधेसका बडा हाकिमहरू भए। सबै मधेस पहाडी सबै त तपाईँहरूले नै कानुनमा लेखेर व्यवहारमा लेखेर बनाउनु भयो। त्यसलाई आज हामीले एउटा आइडेन्टिटी रूपमा स्वीकार गरेका छौँ भने अब तकलिफ हुन्छ। तपाईँले हिजो गाली गर्नुभयो भने राम्रो लाग्यो, आज हामीले ठिकै छ हामी मधेसी हौँ भन्दाखेरि नराम्रो लागिराखेको छ। त्यसकारण त्यहाँको कुरा त्यसै बेला
अब हामीले कुरा गरिरहँदा 3 जना युवाहरूले ज्यान गुमाएका छन्, दर्जनौँ युवाहरू मृत्युसँग सङ्घर्ष गरिराखेका छन्। मधेसमा ठाउँ ठाउँमा आगो दन्किन सुरु भएको छ, बलिराखेको पनि छ। सरकारले जति बेला सुनसरीको देवानगञ्ज स्थित कप्तानगञ्जको सामान्य झगडालाई, सामान्य त्यो झगडा अलिकति फैलिन खोज्दा खोज्दै सम्बोधन गर्न चाहेको भए आज यो स्थिति आउन थियो कि त्यो अनुमान गर्न मिल्छ?
बिल्कुल बिल्कुल। के हो भने जब झगडा स्टार्ट हुन्छ त्यसै बेला सम्झाइ बुझाइ गरिदिनु त दुवै पक्ष आफ्नो आफ्नो ठाउँमा जान्छ। तर त्यसलाई उचाल्न कोसिस गरेर यसलाई बढ्न देऊ सोच भयो भने त बढ्दै जान्छ। आज के छ भने जुन मान्छे भन्नुभयो हाम्रो नेपाली दाजुभाइ मरेका छन्, म मृतकप्रति संवेदना प्रकट गर्छु, परिवारलाई प्रति, घाइतेको तपाईँले राज्यले हेरोस्, उपचार गरोस्। र आज पनि मैले जुन देखिरहेको छु कर्फ्यू सुन्छु, मलाई समझमै आउँदैन। मैले पनि कानुन पढाए हुँ, कुन बेला कर्फ्यू लगाउने? मान्छे रोडमा आए भने सर्वप्रथम त्यहाँ जानुपर्छ जनपदका एसपी, पुलिस, किनभने त्यो मान्छे मान्छेसँग त भेट भइराखेका हुन्छ नि, कुराकानी गरिराखेका हुन्छन्। उसलाई त्यो ठाउँ धेरै ठुलो लाग्दैन त्यो एसपी कहाँ गयो भने, तर त्यही सशस्त्र कहाँ जान उसलाई त डर लाग्छ, किन बन्दुकधारी हो। त्यसमा अहिले आर्मी पेनिट्रेसन भइराखेको छ, किन? यो राज्यसँग मेरो सवाल, अहिले नै त्यहाँ आर्मी प्रयोग गर्नुपर्ने के अवस्था रहेछ? या त विदेशी मुलुकका मान्छेहरू आएर यो घटना गराइराखेका छ, या कुनै विदेशको पेनिट्रेसनमा भइराखेको छ भने त अलग कुरा हो। यसलाई रोक्नको लागि आर्मीलाई पठाइदिए
यहाँले भनेको जस्तो कुनै विदेशी शक्ति केन्द्रको दबाबमा अथवा प्रभावमा अहिले मधेसमा आगो बलेको होइन।
वा हजुर को घटना होइन। अनि यस्तो अवस्थामा मिलिट्रीको जरुरत नै छैन। र मान्छेको के हुन्छ भने जहाँ रगत देख्छ त्यहीँबाट खुन तातेर आउँछ। अहिले मलाई भनिदियोस् एउटा मुसलमान मरेको छ भने मुसलमान दाजुभाइले सुन्ने बित्तिकै उसलाई त रिस उठ्छ, मर्न मार्न तयार हुन्छ। त्यसै हिन्दू मरिराखेको छ भने हिन्दूलाई हुँदैन। संयम राख्नुपर्ने बेला आयो। एकै ठाउँमा न बस्या हौँ हामी, एकै ठाउँमा बसेका छौँ, उसको विवाह श्राद्धमा गइराखेका छौँ, ऊ म कहाँ आइराखेको छ भने त्यस्तो घनिष्ठ सम्बन्ध भएको ठाउँमा केही भयो होला। विभिन्न आउँछ, डेजे बज्यो त के बज्यो, जेसुकै होला। तर के रहेछ भने यसलाई त सानो घटना हो नि, डेजे रोज बजिराखेको छ, अहिले विवाह आओस् रोज बज्छ, समाधान झगडा भयो होला, समाधान गर्नुपर्ने राज्य होइन। राज्य पहिले हेरे कति बढाउन सक्छु भनेर 5 दिन 6 दिन वेट गरे। किन वेट गरे? कसको लागि वेट गरे? कसको सरकार हो? त्यस कारणले आज आएर बालेन्द्रजीले बोल्दा फर्स्ट डे नै बोलेको भए यसलाई नगरौँ, हामी एउटै हौँ। यसको
प्रधानमन्त्रीले साउनको 14 गते राति भने पनि हुन्छ मधेस र सिङ्गो देशका नाममा सम्बोधन गर्नुभयो। यहाँले अघि पनि मन्तव्यको अन्त्यमा मैथिली पनि बोलिदिनु भयो। प्रधानमन्त्रीको यो सम्बोधनबाट मधेस सन्तुष्ट बन्न सक्ला कि नसक्ला त?
अहिलेसम्म भएको छैन। आज पनि वीरगन्जमा निषेधाज्ञा छ, मैले थाहा पाएँ, कर्फ्यू छैन, निषेधाज्ञा छ। आज यत्तिका दिनपछि मधेसी 3-3 जना मरिसके, त्यो पनि हिन्दू, र घाइते कति भएछन् ठेकान छैन, बन्दुकै चल्छ भने हुन स्वाभाविक हो। त त्यसलाई कुरोले मलहमपट्टि गर्दैन, त्यसलाई इमिडिएट जिम्मेवार मन्त्री जानु पर्यो। छ त हामीसँग यतिका छ भने चारवटा जिल्लामा चारवटा मन्त्री जान सक्दैन, गएन भने 4 दिन हाम्रो प्रधानमन्त्री घुमेर आउन सक्दैन।
स्वयं प्रधानमन्त्री बालेन शाह मधेस जानु पर्थ्यो।
मधेस गएर हेर म गर्दैछु, यो जो भएको हो गलत घटना हो, यसमा जो दोषी छ त्यसलाई म छानबिन गर्दैछु। त्यो छानबिन गरिकन उसलाई मैले दण्ड दिन्छु, दण्डित गर्छु र तपाईँहरूलाई जुन घाउ लाग्यो हो त्यसको औषधि उपचार गर्छु।
गृहमन्त्री र पीडितका बीचमा जुन 7 बुँदे सम्झौता भयो त्यसले पनि मधेसलाई मलमपट्टि गर्न सकेन।
हेर्नुहोस् के हुन्छ भने, मैले त इलेक्सन बेला गाउँमै थिएँ, मैले को हो बालेन शाह, बालेन शाहको सरकार किन भोट दिन्छु, चिनिया छौ? एकमात्र जवाब दिए, छोड्नुहोस् त्यो कुराहरू, मधेसीको छोरा हुँदैछ यसपालि, छोड्नुहोस् सबै कुरा छोड्नुहोस्, मधेसीको छोरा हुँदैछ। त्यो मधेसीको छोरा काठमाडौँमा बोलिराख्ने वा जाने त्यो मधेसमा, त्यो जाँदाखेरि जति अपनापन फिल हुन्छ त्यो फिलिङ त रवि जाँदाखेरि हुँदैन, गृहमन्त्री जाँदा हुँदैन।
गृहमन्त्री जाँदा हुँदैन।
टेक्निकल कुरा हुन्छ, 7 बुँदे कि 50 बुँदे कुरा राखे पनि जुन मान्छेले खोज्या हो, मेरो प्रधानमन्त्री आयो, मलाई दुःख परेका बेलामा आयो, सुन्यो, त्यो फिलिङ र अन्य त्यो 7 बुँदे र 10 बुँदे फिलिङ आउँछ? आउँदैन। र यो तपाईँको धार्मिक त यस्तो कुरा हो कि एक ठाउँमा होइन, यो पेट्रोलमा आगो लगाउँदाखेरि जसरी बढ्छ नि त्यसरी बढेर जान्छ। सौभाग्य हो कि यसलाई नारायणीले रोकेका छ। नारायणीदेखि पछि मैले सुनेको छैन, तर गइहाल्छ। यस किसिमबाट गोली ठोक्दै गयो भने त बढ्छ। त्यस कारणले इमिडिएट अब सेनालाई कति राम्रो नराम्रो लाग्ला, अहिलेको बेलामा सशस्त्र छ नि, सशस्त्र किन बनाए हामी? त्यो पनि त अर्धसैनिक नै हो। सेनाबाट मान्छे लिए र जनपदबाट मान्छे लिएर सशस्त्र हतियारधारी बन्या हो। किन बन्या हो भने डेमोक्रेसीमा सेनाको हमेसा प्रयोग गर्नु हुँदैन र केही भइहाल्छ भने त्यो प्रयोग हतियारको जरुरत पऱ्यो भने जुन हाम्रो अर्धसैनिक बल छ, सेना होइन, त्यसलाई प्रयोग गर्छु न भनेर गएको हो, बनाएको हो। त्यो हिंसको प्रयोग गर्नुपर्नेमा डाइरेक्ट सेनाको प्रयोग गर्नु यो दुर्भाग्यपूर्ण हो।
अब बालेन शाहका प्रति मधेस यति धेरै विश्वस्त भयो कि भनिसाध्य छैन भन्ने दृष्टान्त त यहाँले दिइहाल्नुभयो। मधेसको छोरो मुलुकमा प्रधानमन्त्री हुँदैछ,
यही धारणा छ बिल्कुल।
मधेसको छोरो मुलुकमा प्रधानमन्त्री पनि भयो, तर
मधेस जल्दा सुतिराख्यो।
फेरि पनि मधेसका लागि उही दुर्भाग्य भयो कि मधेस बुझ्ने प्रधानमन्त्री मुलुकले पाएन।
हेर्नुहोस्, अहिलेसम्मको यो घटनाले र योभन्दा अगाडि एक दुईटा घटना भयो, यो त सर्वविदित छ कि हाम्रो र इन्डियाको बोर्डर खुला छ। अहिले दुइटै ठाउँमा उताबाट पनि एसएसबी बस्यो, यताबाट पनि सशस्त्र बन्दाखेरि मान्छेलाई थाहा भयो यहाँ बोर्डर छ। नभए त कहाँ बुझ्थ्यो, मेरो घर त बोर्डरैमा छ। पढ्न जान्थ्यौँ हामी इन्डियामा, स्कुलै थिएन नेपालमा, र पढेर घर आउँथ्यो, बोर्डर थाहा थियो हामीलाई, बोर्डर हेरेका थियौँ, थिएनौँ। अहिले त कमसेकम बोर्डर देखिराखेको छ। त्यो यो भावना आइसकेपछि, बोर्डर र सीमाको भावना आइसकेपछि यो भावनालाई अब त्रुटिपूर्ण गर्नु हुँदैन, मिलाएर जानुपर्छ।
त्यो त्रुटिपूर्ण के भयो?
त्रुटिपूर्ण के भयो भने मधेसमा जुन भयो उत्पीडन, शोषण, त्यसको एउटा भोकल रूपबाट आएको न हो।
रासोपा पार्टीको जित खुला सीमाका कारण पनि हो, यहाँले यसो भन्दै हुनुहुन्छ?
बिल्कुल बिल्कुल हो। किनभने खुला रूपमा
भनेको नेपालीको मात्रै मतदान थिएन।
होइन, मतदान त नेपालीले गरे हो, त झुटो म भन्दिनँ कि बाहिरबाट आएर गरे, कसै कसैले सेनामाथि शङ्का गर्छन्, तर त्यो पनि म गर्दिनँ। किन गर्दिनँ भने मान्छे नै जब भनिराखेको छ बालेन सरकार बनाउँछु भने उम्मेदवारको कुनै जरुरत छैन।
खुला सीमा र रासोपाको जितको अन्तर सम्बन्ध के त?
अन्तर सम्बन्ध के भयो भने जुन सम्बन्ध बनाउनु पर्ने हो खुला बोर्डरको बिचमा, जसरी जनता जनता बिचमा सम्बन्ध थियो त्यस्तै सम्बन्ध सरकार सरकारको बिचमा स्थापना गर्नुपर्ने हो, नेपालको बिचमा।
भारत र नेपाल सरकारका बीच
यो भएन। तपाईँ सुनिराख्नु भएछ कतिचोटि यिनको प्रोग्राम भयो भारत जाने, बालेन गएन। भारतमा जानु आउनु कुनै अप्ठ्यारो कुरो होइन,
कुनै अपराध पनि होइन र कुनै त्यो दिग्विजय पनि होइन।
दिग्विजय पनि होइन, तर एउटा कट्सी परम्परादेखि आइराखेको छ भने त्यसलाई निर्वाह गर्दाखेरि फिलिङ हुन्छ। तपाईँको बिहा शादीमा म जान्छु, मेरो छोराछोरी विवाह शादीमा तपाईँ आउनुहुन्छ, त्यसले तपाईँ र म कहाँ गइनँ भने विवाह हुँदैन, तपाईँ म कहाँ आउनुभयो भने विवाह हुँदैन। तर के हो भने एउटा कट्सी हो। 10 जना मान्छे हेऱ्यो भने ल बेलबासेजी र करणजीको बिचमा सम्बन्ध छ, यो ठुलो सम्बन्ध हो। यो कुरा पनि जनतालाई प्रदर्शित गर्नु जरुरी छ। अहिले तपाईँ हेर्नुहोस्, पहिले खाद लाउँदाखेरि नेपालका प्रहरी रोक्थे, कुट्थे, पिट्थे, अहिले इन्डियामा रोकिदिया छ। हामी सब्सिडीमा राखेको किन लगिराखेको छ? अहिले रोपाई भइराखेको छ, नेपालले खाद पुर्याउन सकेका छैन। आउँदैछन् मन्त्रीहरू, जे भने पनि आइराखेको छ, कसरी आइराखेको छ त्यो उसैलाई थाहा होला। खेती भइसकेपछि मगाएर के गर्नुहुन्छ? खेती भएपछि पानीमा भिजाउनुहुन्छ, सबै पत्थर भएर जान्छ। त्यसकारण त्यो सम्बन्ध चिसो भयो भने त जनताले दुःख पाउँछ।
अहिले नेपालको पूर्वी मधेसमा भएको हिंसामा नेपाल भारतका बीचको सम्बन्धको चिसोपनको पनि प्रभाव देखिन्छ।
त्यो देख्दैन। तर के देखिया छ भने अहिले भारतमा हिन्दू मुस्लिमको एउटा बेग आइराखेको छ। राम मन्दिर जुन बेला उद्घाटन हुँदै थियो त्यो त अयोध्या भारतमा भइराखेको थियो, तर नेपालमा समारोह मनिराखेको थियो। वीरगञ्जमा जुलुस निस्किराखेको थियो हजारौँको हनुमानको झन्डा लिएर। यो प्रभाव त पर्छ, यो प्रभाव निश्चित रूपबाट पर्छ। त्यहाँ हिन्दूलाई केही भयो भने यहाँको हिन्दूलाई पर्छ, यहाँको हिन्दूलाई भयो भने त्यहाँ पर्छ। यसको कारण खुला बोर्डर पनि हो। मैले भने तपाईँलाई यो सम्पूर्ण अवस्थालाई सरकारले निहालेन, हेरेन, राम्रो अब्जर्भेसन भएन भने त दुःख पाउने फेरि त त्यहीँका मान्छे हुन्। त्यस कारणले सरकारले जुन किसिमबाट यो देशलाई चलाउनु पर्ने हो, तपाईँ रोड बनाइदिनुहोस् न 50वटा, तर शान्ति मलाई त्यो ठाउँमा भएन भने त त्यो ठाउँमा हामी दुइटै दाजुभाइ हिन्दू मुस्लिम बसिराख्या लडाइँ गर्छौँ भने त त्यो के काम लाग्छ त्यो रोड? त्यसकारण विकास भने त त्यहाँका संस्कृति, त्यहाँका सम्पूर्ण कुरो। मेरो फादर जबसम्म जीवित हुनुहुन्थ्यो मेरो गाउँको प्रधान पञ्च मुस्लिम हुन्थ्यो। यसको यो कारण होइन कि उहाँ मुसलमान हुनुहुन्थ्यो, यो कारणले कि मुसलमानले हिन्दूप्रति प्रेम गर्छ। राम्रो बस्ती छ मेरो गाउँमा पनि, र दुवैजनाको बिचमा प्रेम भयो भने यहाँ कुनै किसिमको कहिले हावा आउँदैन हिन्दू मुसलमानको, र आजसम्म पनि गएको छैन। अब त हिन्दू नै भइराखेका छन्, मुसलमान पनि थिए, तर यो भावना नै आएन। अहिले किन आइराखेको छ यो भावना? एक ठाउँमा मुसलमानले दुई झाप्पड हानिदियो होला, केही भयो होला, त्यसले यत्रो जिल्ला जिल्ला जल्नुपर्ने कारण के र कसले हेरिदिने, कसले मिलाइदिने? त्यसको लागि त इमिडिएट जानुपर्ने राजनीतिक नेता हो। जसले जिम्मा लिया छ उसको फर्स्ट काम हो, जो यहाँ राजनीति गरिराखेको छ उसको पनि सेकेन्डरी वर्क हो।
कर्णज्यू, अब मधेसमा आगो सल्किन समय नलाग्ने, निकै छिटो आगो सल्किने र त्यसको प्रभाव अत्यन्तै डरलाग्दो भइहाल्ने। पटक पटक मधेसमा यो ढङ्गका कहिले सामाजिक, कहिले राजनीतिक, कहिले धार्मिक हिंसाहरू भड्किरहन्छन्। यसको मनोविज्ञान के हो?
यो के रहेछ भने मधेसमा जुन भइराखेको छ यो घटनाहरू, मधेसलाई राज्यले अझसम्म नेपाली बुझेको छैन। त्यो त्यतिमा जुन दिन बुझ्न थाल्छ कि यो पनि नेपाली हो, मैले त देखेको छु, मैले भने तपाईँलाई 22 सालमा आएँ यहाँ, यो पशुपतिको मेला लाग्थ्यो फागुनमा, अनि टाउकोमा बोकेर आउँथे नि मान्छेहरू, लाइन लागेर आउँथे पशुपति दर्शनमा। यहाँका बच्चाहरू जिस्काउँथे, मधेसी लोग के के बोक भनेर भन्थे, सुन्थ्यो, जान्थ्यो, आउँथ्यो। यो भावना अब डेमोक्रेसी आयो भने कसले दूर गर्ने?
सरकारले, राज्यले।
सरकारले, राज्यले त्यस किसिमको पर्नु।
त्यो सरकारमा, त्यो राज्यमा त तपाईँहरू पनि बस्नुभयो नि त, होइन?
अब जस्तो भन्नुहोस् न, हामी बस्ताको अवस्थामा यो जिम्मेवारी हामी त अझ पनि भन्छौँ, यो प्रान्तको जिम्मामा देऊ, प्रदेशको जिम्मामा। हामी कुर्बानी दियौँ, बन्यौँ, तर अहिले राज्य त प्रदेशको पनि तिमीहरू नै चलाउँदैछौ। अहिले काङ्ग्रेस एमालेको सरकार चलिराखेको छ मधेसमा। त्यसकारण हामीले प्रदेश लायौँ त हामीले चलाइराखेका होइन, एकचोटि चलायौँ, त्यसपछि अहिले राम्रो काम गरेन चलाउनु।
तपाईँहरूले त जनादेश प्राप्त गर्न सक्नु भएन नि त, दुर्भाग्य त्यो पनि हो नि।
मैले भने नि त्यसको
हेर्नुहोस् त, एकजना बालेन शाह आउँदा मधेस राजनीतिको विरासत बोकेका तपाईँहरू स्वतर हुनु पर्यो।
होइन, त्यो ठिक भन्नुभयो बिल्कुल, त्यसको पनि कारण छ। अब सोच्नुपर्छ मधेसवादीहरू जसले मधेसका राजनीति गरिराखेको छ, मधेसको सुख चैन हामी दिन्छौँ भनिराखेको छ, त्यसले कस्तो गरिराखेका रहेछ भने अझ पनि त्यहाँको प्रदेश सबल बनाइएन भने, नेपालीपनाको भावना त्यहाँका मान्छेमा जागेन भने यो देशमा यस किसिमका घटनाहरू बराबर हुन्छ। र यसलाई रोक्नको लागि एकमात्र त्यसैको लागि त हामीले भने हौँ एउटा स्वायत्त प्रदेश बनाव।
स्वायत्त प्रदेशका बारेमा त नेपाली राजनीतिले नाम सुन्नै चाहेन नि।
प्रदेशै सुन्न चाहनु भने स्वायत्तता
स्वायत्त प्रदेश भनेको त छुट्टै मुलुक हो भनेर व्याख्या गरियो नि त।
कस्तो कस्तो गलत छ भने तपाईँले एउटा कुरामा भन्छु, सानोभन्दा सानो देशहरूमा पनि सङ्घीयता छ, ठुला देशहरूमा पनि सङ्घीयता छ। यिनीहरूको कुबुद्धि राज्य सञ्चालक प्रदेश बनाउने र राइट नदिने त्यो देश एक ठाउँमा रहँदैन। रोकेर तपाईँले रोक्छ कोही? बन्दुक चलाएर रोक्न सक्नुहुन्छ, चलाउनु भयो त प्रदेशमा
भनेको कुनै दिन नेपालको मधेस म छुट्टै हुँ भन्न
दिनु भएन भने राइट सञ्चालन, राज्य सञ्चालनको राइट दिनु भएन भने स्वाभाविक हो, माग्छ मलाई छुट्टै देऊ, म आफ्नो राज्य आफै गर्छु।
अथवा छुट्टै हुन खोज्छ।
त्यो भएछ। रसा कति टुक्रा भएर गयो, कति दिन बन्दुकले रोके, टुक्रा टुक्रा भयो। किनभने प्रदेश बनाए, प्रदेशलाई पावर दिएन, कम्युनिस्टको शासन थियो, कम्युनिस्टले आफ्नो पावर तल गर्दैन। चेकोस्लोभाकिया प्रदेश बनाए, पावर दिएन, के भयो? टुटेन। त्यसकारण यो सम्पूर्ण कुरा संसारमा जुन किसिमबाट घटना दुर्घटना भइराखेको छ, हामी पनि मान्छे हौँ। अरे अब त्यो मान्छे हौँ कि ट्विन टावर अमेरिकामा खस्छ र हामी विदिन मिनट देख्छौँ आफ्नो स्क्रिनमा। त्यो जमाना आयो नि। अब त्यहाँका रेडियो बोल्ला, यहाँका रेडियो समात्ला भन्ने छैन, विदिन सेकेन्ड संसारका सबै घटना देख्छौँ भने यो हामीलाई बोध हुँदैन। त्यस कारणले यसबाट पनि शिक्षा लिनु पर्यो।
कर्णज्यू, यहाँले मधेसलाई यो मुलुकले बुझेन, प्रदेशका बारे मुलुकको सरकार उदार बनेन भनेर जुन किसिमबाट प्रदेशका प्रति तपाईँले आफ्नो प्रेम भाव र अठोट देखाइरहनु भएको छ, तपाईँका लागि, देशका लागि, मेरा लागि दुर्भाग्य पनि हो अथवा अरू केही हो कि यो सरकारले प्रदेश खारेज गर्न सक्छ भनेर सामाजिक हल्लाहरू सुरु हुन थालेका छन्, अथवा रासोपाले औपचारिक रूपमा हामी बलियो भएका बेला प्रदेश संरचना भत्काउनुपर्छ, खारेज गर्नुपर्छ भनेर पार्टीको धारणा बनाएको अवस्था छ।
होइन, त्यसै
प्रधानमन्त्री प्रदेशका प्रति सकारात्मक हुनुहुन्न भन्ने भाष्यहरू मुखर छन्। अनि
के छ भने त्यो भाष्यलाई पनि हामीले त्यस किसिमबाट प्रचार गर्दैनौँ, किनभने बालेन्द्रजी जुन बेला जानुभयो जनकपुरमा, त्यो बेला दुईटा कुरा उहाँले भन्नुभयो, म मधेसीको छोरा हुँ, दोस्रो कुरा बलगर प्रदेश बनाउँछु म। अब जनकपुरको मान्छेलाई काठमाडौँ पुग्नु पर्दैन, सबै सरकार यहाँ हुन्छ।
त्यो गर्नु हो कि गर्नु भएन? उहाँ मधेसको छोरो बन्न सक्नुभयो कि सक्नु भएन?
होइन अन्त बने भन्नुभयो, यो भनाइ तपाईँको प्रदेश खारिज गर्ने भनाइ होइन।
पहिलो
उहाँको पार्टीले निर्णय गरेको छ भने म त संविधान संशोधन टिममा केही दिन काम पनि गरेँ र मैले के भने भने तिम्रो पार्टीले एउटा कुरा भन्छ, तिमीहरूले हामी यो केही गर्दैनौँ गर्दैनौँ भन्छ भने कसरी मान्ने मैले? मेरो मान्नलाई त फर्स्ट अफ अल तिमीले के निर्णय गर्नु पर्यो भने नेपालको संविधानको प्रस्तावनामा जुन अवधारणाहरूलाई निश्चित गरेका छ त्यसलाई हामी छुँदैनौँ, बाँकी कुराहरूलाई हामी हेर्छौँ भनेर यति फर्स्ट निर्णय गर न, हामी साथ दिन्छौँ। नभए तिमीहरू यति ठुलो कुरामा फस्छौ कि टेक्न सक्दैनौ। प्रदेश त्यसै आएको होइन, प्रदेश मधेसीको रगतबाट आएको हो। त्यो रगतको उपहास नगर, त्यसको लागि हामी पनि छौँ। त्यसकारणले बलेन्द्रजीले त्यसबेला पनि कुनै जवाब दिनु भएन। सायद उहाँको सल्लाहकार जुन हुनुहुन्थ्यो संयोजक, उहाँले भेट पाउनु भएन कि उहाँले पनि कोसिस गर्नु भएन। र आज आएर हेर्नुहोस् के के भइराखेको छ। अहिले इमिडिएट हामीले सबै मिलिकन सरकार लगायत सबैले एउटा सद्भाव कायम गरौँ, सद्भाव र्यालीहरू निकालौँ, अल पार्टिज र्याली निस्कोस्, त्यहाँका साधु सन्त महन्त र त्यसै किसिमबाट मौलवी यादीले एउटा निकालोस्, हामी एक हौँ, दाजुभाइ हौँ, यो गरेर त्यहाँको शान्ति हामी लाउँ।
त्यसका लागि सरकारले के गर्नु पर्यो?
त्यसको लागि जानु पर्यो, त्यहाँ
विशेष गरी तपाईँको अघिदेखिको आग्रह, प्रधानमन्त्री बालेन शाह जहाँ जहाँ घटनाहरू घटेका छन् त्यहाँ स्वयं पुग्नु पर्यो।
पुग्नु पर्यो, भन्नु पर्यो नि। तपाईँलाई विश्वास गरेर मधेसले मेरो आफ्नो मान्छे हो भनिराखेको छ भने,
अहिले पनि भनिराखेका छ।
अहिले पनि भनेको छ, केही कम भन्यो होला, गल्ती गर्यो केही खास मान्छेहरूले भन्यो होला, तर बालेन्द्रजी मधेसी होइन भन्नुहुन्छ भने झगडा गर्छन् मान्छे।
तपाईँहरू चाहिँ बालेन शाह मधेसी होइन भन्ने जिकिर गर्नुहुन्छ,
जिकिर त गर्दैनौँ, हामीले भन्छौँ मधेस बुझ्ने प्रधानमन्त्री भएन यो।
मधेसलाई प्रेम गर्नुहुन्न उहाँले।
अब कहाँबाट बुझ्दैन मान्छेलाई प्रेम के गर्छ, तर मान्छे मान्न तयार छैन। त्यसकारण मैले भने दुनियाँमा अन्य मान्छेले भन्नु सट्टा देशको प्राइम मिनिस्टर एउटा ठुलो पद हो, त्योसँग सबैको प्रेम हुनुपर्छ र उहाँले सबैप्रति प्रेम राख्नुपर्छ, हिन्दू, मुसलमान, सिख, इसाई, पहाडी, मधेसी सब। त्यो काम अहिलेसम्म भएको छैन, भाषणले हुँदैन। त्यो ठाउँमा गएर त्यहाँको मान्छेसँग भेटेर कुरा गरेर मात्रै पुग्छ।
प्रधानमन्त्रीका रूपमा बालेन शाह कस्तो देखिँदै हुनुहुन्छ?
अहिलेसम्म म जति प्रधानमन्त्रीलाई देखेको छु, खराबै होला, भ्रष्टाचारी होला, त कमसेकम सबैको कुरा सुन्नलाई त तुरन्त आउँथ्यो, पार्टीको कुरा सुन्थे, जनताका कुरा सुन्थे, उखुवालाहरू गरिराखेको छ आन्दोलन सुन्थे, बोलाएर यिनको पेमेन्ट चाँडै गर भन्थे,
भलै पेमेन्ट नहोला,
यति त गर्थ्यो नि। प्रधानमन्त्री कहाँ 50 चोटि हामी गएका छौँ, जोसुकै प्रधानमन्त्री हो। तर अहिले प्रधानमन्त्रीलाई त मतलबै छैन भन्नुहोस्। यत्रो घटना सामान्य घटना हो, मधेसको आज हिजोदेखि लागिराखेको छ जनकपुरमा कर्फ्यू, सामान्य घटना होइन। त यसलाई त्यहाँका प्रशासक पुलिसले सम्झाउन नसकेर न आज त्यो अवस्थामा पुग्यो। अब उसैको जिम्मामा दिने हो भने त कति हुन्छ। त्यसकारण मूल समझदार व्यक्ति त्यहाँ जानु पर्यो, भन्नु पर्यो, ल म पनि निस्कन्छु, तिमीहरू निस्क त आज। सबै ठाउँमा म जान सक्दिनँ भने मधेस प्रदेशको यो राजधानीमा आएको छु,
प्रधानमन्त्रीले राष्ट्रपतिलाई त टेरिरहनु भएको छैन, तपाईँहरूलाई किन टेर्ने भन्ने पनि त हुनसक्छ नि त।
हामीलाई नटेरोस् न, हाम्रो जनतालाई टेर्दियो भने पुग्छ हामीलाई। हामी त यस्तो छौँ,
प्रधानमन्त्रीले राष्ट्रपतिलाई बेवास्ता गरेका दिनहरू त थिए नि होइन?
छ देखिया छु।
साउन 14 गते त उहाँले भेट्नुभयो, त्योभन्दा अगाडिका दिनसम्म राष्ट्रपतिले प्रधानमन्त्रीलाई म भेट्छु भनेर समय माग्नुपर्ने दिनहरू पनि नेपाली राजनीतिले भोग्यो।
होइन, एउटा के छ भने पहिले त के बुझ्नुपर्छ भने प्रधानमन्त्री उहाँ डाइरेक्ट राष्ट्रपति वा प्रधानमन्त्री होइन, उहाँ पार्लियामेन्टको उपज हो। भोट आयो, बढी सिट आयो, तर मधेसीले बनाइदिया प्रधानमन्त्री होइन, त्यो हाउसले बनाइदिया हो। उहाँ आफ्नो पार्टीका संसदीय दलका नेता हुनुभयो, त्यहाँ बहुमत छ अनि आउनुभयो। त त्यसपछि उहाँले पार्लियामेन्ट्री सिस्टम अनुसारको प्रधानमन्त्रीको काम गर्नु पर्यो नि। ठिकै भन्नुभयो, प्रेसिडेन्ट आउँदा त बुझाइदिने नीति कार्यक्रम र आफू हिँडिदिने, यस्तो पनि हुन्छ कहीँ दुनियाँमा? नसुन्नु होला राष्ट्रपतिको, तपाईँ ज्यादा ताकतवर हुनुहुन्छ। अहिले अध्यादेश आउँदाखेरि हेर्नुहोस् यति विकृत आएछ जसले कहाँ कहाँ असर पार्यो। आफूलाई मन लाग्या मान्छेलाई लाउने, अरूले नियुक्ति गरे मान्छे सबै हटाइदिने, संवैधानिक परिषदको बनाए बहुमतवाला निर्णय गर्न। अहिले त हामी कमजोर भयो, नभए त्यो बेला यही अध्यादेश लगाइराखेका थियो ओलीजीले, मानेका थिएन हामी, लाउनु भएन। अहिले त लाउनु भयो, म राष्ट्रपतिले म यसलाई गर्दिनँ स्वीकृत भन्दाखेरि त राष्ट्रपतिमाथि हामी लगाउँछौँ, 2/3 हामीसँग छँदैछ, निकाल्छौँ। यस्ता दम्भ राख्नेले चलाउन सक्छ देश? दम्भबाट माथि आउनु पर्यो। दुनियाँमा अहङ्कार र दम्भले केही हुँदैन,
भनेको प्रधानमन्त्री बालेन शाह अहङ्कारी देखिँदै हुनुहुन्छ।
अहिले देखिया छ। त्यस कारणले त 5 दिनपछि 6 वा छैठौँ दिनमा गएर आफ्नो एउटा के भन्ने, राजा हुँदाखेरि महान बानी निस्कन्थ्यो, उहाँको महान बानी यति सुतेपछि आयो। यो होइन नि, जनताका छोरा हुन्।
कर्णज्यू, देश त झन् पछि झन् कमजोर बन्दैछ कि बलियो बनिराखेको छ भने तपाईँहरूको यो अनुभवले के भन्छ?
हेर्नुहोस्, जुन देशका जनता बलियो हुन्छ त्यो देश मात्रै बलियो हुन्छ। कुनै सरकार वा प्रधानमन्त्री बलियो भएर देश बलियो हुँदैन। र अहिले जुन किसिमबाट पार्लियामेन्टको अवस्था छ, विपक्षी पार्टीहरू साह्रै कमजोर छन्, साह्रै कमजोर। 48 सालपछि यदि हेर्ने हो भने यति कमजोर थिएन। यस्तो बेलामा तपाईँको मिडिया मार्फत जहाँ संसारमा पार्लियामेन्टमा विपक्षी कमजोर हुन्छ त्यो ठाउँमा विपक्षीको रोल अदा गर्ने मिडिया हुन्छ। मिडियाले बचाउन सक्छ, मिडियाले त्यसलाई अन्त गर्नुपर्छ। किन सकेन पार्लियामेन्टमा छैन, कसले सुन्छ? अल्पमतको कुरा कोही सुनिराखेको छ? म 182 भएँ, तिमी 30 जनाको कुरा कहाँ सुनौ? किन अभ्यास पनि छैन। त्यसकारण अहिले नेपालका समाजसेवी, नागरिक समाज र पत्रकारले पनि बिल्कुल अगाडि बढेर आउनुपर्छ। यस्तै बेला हो। सरकारमा जुन अहम आएछ, एउटा ऐठन आएछ, कसैलाई वास्ता नगर्ने प्रवृत्ति आएछ, त्यसको लागि सबै मिलेर समाधान गर्नुपर्छ।
तपाईँले राजनीति सुरु गरेको 6 दशक, बित्यो?
म 40 सालमा सुरु गरेँ हौँ।
राजनीतिक चेतना जागृत गरेको चाहिँ 6 दशक बढी भयो।
त्योभन्दा बढी भयो। त्यो बेला म नेपाली काङ्ग्रेसमा डेमोक्रेटमा थिएँ, पञ्चायतकालमा डेमोक्रेट पक्षधर थिएँ। कुनै 40देखि सद्भावना पार्टी
सक्रिय राजनीति 40 देखि सुरु गर्नुभयो, तर त्योभन्दा अगाडि चाहिँ तपाईँ राजनीतिक चेतना भएको एउटा प्रजातान्त्रिक मानिस हुनुहुन्थ्यो।
डेमोक्रेट थिएँ, मान्छे थिएँ बस।
अहिले पनि प्रजातान्त्रिक नै हुनुहुन्छ। फेरि पनि मधेस यो मुलुकको सङ्घीय, अहिले चाहिँ सङ्घीय राजधानी भनौँ, त्योसँग किन एकाकार हुन सकेन होला? मधेस यो मुलुक भित्रको एउटा महत्त्वपूर्ण क्षेत्र बन्यो भनेर तपाईँहरूले दाबी किन गर्न सक्नु भएन होला? कहाँनिर के बिग्रिराखेको छ कि आजसम्म पनि तपाईँहरू हामी हेपिएका छौँ, राज्यबाट हेपिएका छौँ, काठमाडौँबाट हेपिएका छौँ भनिरहनु भएको छ?
होइन, के हुन्छ भने राजनीतिक पार्टीमा लचकता हुनैपर्छ। जनताको भावनाबाट अलग गयो भने त्यो राजनीतिक पार्टी रहँदैन ठाउँमा। संविधान बन्दाखेरि दुईटी संविधान सभामा म थिएँ, त्यसपछि पार्लियामेन्टमा पनि आएँ, 3 चोटि पार्लियामेन्ट मेम्बर भएँ। त्यो बेला हामीले समस्त मधेस एक प्रदेशको नारा दिएका थियौँ, तर हामी त्यही ठाउँमा थारूहरू पनि रहेछन्। थारूहरूसँग लामो हाम्रो वार्ता भयो। यो प्रदेशको नाममा मधेस होइन, थरुहट प्रदेश नै राखौँ, तर एउटै बनाऊ। उहाँहरूले के भन्नुभयो, होइन, नारायणीदेखि पश्चिम थरुहट, त्योभन्दा उता मधेस। अनि हामीले आपसमा झगडा गर्नु सट्टा दुईटा प्रदेश स्वीकार गऱ्यौँ। हामीले पायौँ त त्यो, हामी त निस्केर गएका हौँ नि लास्टमा। म त रिजाइनै गरे आउँ संविधान सभाबाट। त्यसै किसिमबाट सबै मधेस पार्टीहरू निस्केर गए। अनि न आन्दोलन भयो 6 महिनाको। उहाँहरूलाई जे मन लाग्यो त्यो बनाउनु भयो। बनाए पनि जुन संविधानमा जति राइट दिइराखेको छ, बाँकी राइटको त हामी कुरा गरौँला, झगडा गरौँला, लिउँला, त्यो पनि दिएको छैन। फर्स्ट राइट नै छ प्रहरी प्रशासन प्रदेशको जिम्मामा हुन्छ, दियो। मुख्यमन्त्रीले सलाम गरेर सिडिओको हिँड्नुपर्ने बेला आयो। यो हामीले बनाएको होइन नि संविधान। यहाँको जुन रैथाने नेताहरू, राज्यका सञ्चालकहरू जो थिए, उनीहरूलाई प्रदेशको प्रति ज्यादै शङ्का थियो। यो देश नै अलग गर्छ यिनीहरू भन्ने एउटा भाष्य निर्माण गरे र त्यो भाष्य निर्माण गरिकन त्यसैको पछाडि जनतालाई पनि लगाए।
बेला बखतमा केही नेताहरूले देश अलग गर्ने धम्की पनि त दिए नि होइन?
दिन्छ बाबा, तपाईँ हामी दाजुभाइ हौँ, एकै ठाउँमा बस्या हुन्छौँ। हाम्रो बिचमा र तपाईँको बिचमा झगडा भयो भने ल दाजु अब मिल्दैन, म त भात अब छुट्टै बनाउँछु भन्दैन। त्यसलाई सम्झाउने किन छुट्टै बनाउँछु कि त्यसलाई निकाल्दिनँ घरबाट। आउँछ बेला बेलामा। मैले तपाईँलाई भने अहिले केही पनि आएको छैन,
आउन बाँकी छ।
आउन बाँकी छ। जुन तपाईँ हेरिराख्नु, आफ्नो दम्बले हेरिराख्नु भएको छैन। ओलीलाई मधेसमा घुम्न दिएन, बिर्सनुभयो? त्यो मधेस हो नि,
जुन ढङ्गको परिस्थिति मधेसमा ओलीजीले भोग्नु पर्यो, त्यही परिस्थिति बालेनजीले पनि भोग्नुपर्ने दिन आउन सक्छ।
आइहालेको छ नि, अहिले नै आयो।
ए अहिले नै आयो
अब जानु पर्यो नि त, नगयो भने त आइहाल्छ।
भनेको मधेसमा बालेनजी गएर सजिलो गरी घुमफिर गर्न नसक्ने दिन पनि आउँछ कि आउँदैन?
आउँछ, बिल्कुल आउँछ, बिल्कुल आउँछ। मधेसका मान्छे कसैको गुलाम होइन, गुलाम जस्तो सम्झिकन व्यवहार गर्नु हुँदैन र राज्य त्यो सबल हुन्छ।
बालेनजीले मधेसका नागरिकलाई गुलाम सम्झिनुभयो अहिले?
अहिले गुलाम सम्झनु भएको छैन भने मान्छे मर्दाखेरि उहाँको लागि होस आइराखेको छैन भने त्यो गुलामैलाई नै हामी हेर्छौँ। गुलाम मऱ्यो भने मालिकले केही गर्छ? श्राद्ध पनि गर्दैन। त्यसकारण के हो भने यस्तै प्रवृत्ति रह्यो भने, प्रवृत्तिमा सुधार भएन, त्यो।
त्यो बेला त हुन्छ। मान्छे रिसाइराखेका थिए, 100 रुपियाँभन्दा बढीको सामान लायो भने भन्सार लाग्छ भने झोलाहरू खोसी खोसीकन लग्थे। ए बाबा तपाईँ चिन्नीको रेट हेर्नुहोस्, त्यहाँ छेउमा चिन्नीको रेट हेर्नुहोस्। गरिब मान्छे के गर्छ, जहाँ 2 रुपियाँ सस्तो हुन्छ दौडेर जान्छ, लिएर आउँछ, कमसेकम 2 छाक त खाउँला। कसले बुझ्ने त यो आजसम्म भइराखे यो कुरालाई तपाईँ किन बिर्स्नु हो? तपाईँले बनाउनु भएछ के भन्छ त्यसलाई, झोला गुम्टी के ऐन छ नि, यति तोला सुना यति तोला यो लाउन पाउँछ भने प्लेनमा आउने मान्छेले लाउन पाउने सुन चाँदी हिरा ज्वारात, अनि हामीले चिनी पनि लाउन नपाउने, किनभने हामी गरिब छौँ, हाम्रो विकास देशले गरेन, गरिबको गरिब रहन दियो। के हो कानुन, के हो व्यवस्था? यो फिल गर्दैन मान्छे। अब त मधेसीहरू पनि गइराखेको छ प्लेनले उडेर मलेसिया र अर्ब, गएको छैन। कुनै बेला थियो कि सिमराबाट काठमाडौँ आउन 28 रुपियाँको टिकटमा महिनै आउने सक्ने थिएन अवस्था। अब त्यो अवस्था छ, बुझ्दैन मान्छे। त्यस कारणले समयमा यसको निदान गर्नुपर्छ। शोषण होइन कि एउटा समानताको भावना प्रत्येक जनताको बीचमा राखिकन।
यहाँका अनुसार त पुराना शासक भन्दा पनि बालेन शाह मधेसका प्रति कठोर देखिए।
पुराना शासक पनि कठोरै थियो, तर के थियो भने जनतामा भिजिसकेका थिए। बार बार हार्नु जित्नु त्यसले पनि जनताले एउटा सबक सिकाइराखेको हुन्छ। अहिले त के भयो भने अहिलेको मिडियाले, सोसल मिडियाले गर्दाखेरि बिना मेहनतको कुनै कुरो प्राप्त हुन्छ नि, त्यसमाथि ज्यादा माया दया हुँदैन। त्यस किसिमबाट प्राप्त भएको यो हो राज्य, र त्यस कारणले यसको माया छैन भने डेमोक्रेसीको त खुबी हो, एकचोटि जितेर हुँदैन। गर्नु होला, जे गर्नु होला, 5 वर्षपछि त केही भएन भने अन्यथा चुनाव हुन्छ, जनताले सबै कुरो सुन्छ। उहाँ मात्रै नयाँ पार्टी होइन, कुनै नयाँ पार्टी पनि बनेर आउँछ। अहिले इन्डियामा कक्रोच पार्टी आयो, यहाँ आउन सक्दैन। त्यस कारणले नयाँ पार्टीको जन्म पनि हुन सक्छ, पुरानो पार्टी पनि भोलि आउन सक्छ। यो कुरा उहाँको पार्टी, उहाँको सरकार बुझिकन अगाडि बढ्नु पर्यो।
अच्छा, लक्ष्मणलाल कर्णज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको समसामयिक राजनीति, विशेष गरी मधेसमा बलेको आगोको लयका बारे हामीलाई बुझाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, यहाँले पनि मलाई बोलाउनु भयो।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले मधेस किन बेला बखत अशान्त बन्छ, पछिल्लो समयमा मधेसमा लागेको आगो के हो, यसभित्र कस्तो राजनीति छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना पुराना राजनीतिज्ञ एवं समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष लक्ष्मणलाल कर्ण। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।